जिल्लामा कोभिड-19 कोरोना भाइरस संक्रमणको दर बढ्दै गएपछि लमजुङमा पनि अनिवार्य मास्क अभियान सञ्चालन गरिएको छ। कोरोना भाइरसको जोखिम बढ्दै गएपछि थप संक्रमण फैलन नदिन पहिलो चरणमा जिल्ला प्रवेश नाका पाउँदीमा मास्क अभियान चलाइएको हो। सुन्दरबजार नगरपालिका, जिल्ला स्वास्थ्य कार्यालयको समन्वय र जिल्ला प्रहरी कार्यालयको सहयोगमा पाउँदी नाकामा हेल्थ डेस्क नै स्थापना गरी सचेतना सहितको मास्क अभियान सञ्चालन गरिएको छ। अभियान अन्तर्गत नाकाबाट प्रवेश गर्ने हरेक सवारी साधनमा चेक जाँच गर्नुका साथै यात्रु र पैदल यात्रुलाई सचेतना सहित मास्क वितरण गरिएको छ। सुरुवाती चरणमा पाउँदी नाकामा सञ्चालन गरिएको यस अभियान अन्य नाकाहरूमा र जिल्लाभरि नै सञ्चालन गरिने जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
मास्क लगाऊ, कोभिडबाट बचाउँ भन्ने जिङ्गलहरू बजाउने र सचेतना फैलाउने र प्रत्येक गाडीहरू आउने गाडीहरूमा प्रहरीले चेक जाँच गर्ने, मास्क नलगाएकोलाई जिल्ला प्रवेश नदिने भन्ने अभियान हो यो। सबैलाई मास्क अनिवार्य गर्छौँ। अब हामीले प्रत्येक गाडीमा बाटो हिँड्ने पैदल यात्रीहरू सबैलाई मास्क लगाउने अभियानको रूपमा आजदेखि सुरु गरेका छौँ। अब आज पहिलो दिन हामीले यहाँ जिल्लाको प्रवेश बिन्दु भएकोले यहाँ सुरु गऱ्यौँ। क्रमशः यो जिल्लाभित्र पनि अन्य नाकाहरूमा पनि हामीले यो अभियान सुरु गर्छौँ। आज यो सुरुवात हो आजको। यसमा हामीले प्रहरी सुन्दर बजार नगरपालिकाको अलि निःशुल्क मास्क वितरण गरेका छौँ। सुन्दर बजार नगरपालिकाले वितरण गरेको छ। अब केही दिनपछि अब जस्तो मन्त्री परिषदले पनि 5 रुपियाँ लिएर मास्क दिने भन्ने क्याबिनेटकै डिसिजन छ। अब हामीले त्यो पनि सुरु गर्छौँ। अब आज र भोलि 2 दिनसम्म हामी निःशुल्कै वितरण गर्ने भनेर सुन्दर बजार नगरपालिकाले वितरण गरिरहेको छ।
मास्क लगाउन अटेरी गर्नेलाई संक्रमण ऐन 2020 बमोजिम कारबाही गरिने प्रहरीले जनाएको छ। प्रहरीले पसल पसलमा गएर व्यापारी र सेवाग्राहीलाई मास्क लगाउन अनुरोध गरेको छ भने पैदल तथा सवारी साधनमा हिन्डोल गर्नेलाई पनि मास्क अनिवार्य गरेको छ।